आज दिनभरिको मेहनत चाहिँ हामीले
अहिले नानीलाई आउनु ल भनेको थियो, नआएको।
लु यत्रो यत्रो लिएर आएछ है।
अघि दिउँसो आएको भए तल खोला जाने हुन्थ्यो।
ल
लाटा।
आइज उयो अगाडि चाहिँ आइज
मलाई छोड्दिनँ यो त।
आइज आइज। लु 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 केटाहरूले यहाँनिर पनि थुन्दैछ। Because हामीले भुक चाहिँ यहाँ तल थापेको छ नि त। यहाँ चाहिँ थुन्यो भने चाहिँ पर्छ है केटा हो। हजुर तल हेरेको छैन कहाँ, मुनिपट्टि गएर यसो छाम्नु नि केटा। यो कसले बोक्ने हो? ल होइन यो त म बोक्छु नि भाइ। कति चाबी यताले? ल उयो बोक्नुपर्छ उयो। ल यो बोक्नु, कसले बोक्ने? खै त्यो म बोक्छु भाइ। ले न अन्त, त्यो चाहिँ म बोक्छु नि त। अन्त त्यो खुकुरी बोक्न अन्त। ल आऊ भाइ, ल ल बोक बोक बोक। ल ल लु हेलो नमस्ते, welcome to the new episode फेरि। ल आज चाहिँ हामी यहाँनिर हाम्रो यो राङसाङ खोलामा हुन्छ, राङसाङ खोलामा हामी चाहिँ माछा मार्न आएको होइन, द्वाली थुन्नु यहाँनिर टक्कै। हुन चाहिँ यहाँनिर अब द्वाली थुन्नु अलिक एलाउ छैन, तर हामी चाहिँ लुकीछुपी आएको नि त। हाम्रो बिचमा यस्तो दामी ह्यान्डसम ह्यान्डसम भाइ छ। भाइको नाम भन्दै
मेरो नाम चाहिँ खतरा छ नि, फेरि तपाईँहरूलाई भन्नु हुँदैन कि, तपाईँहरूले सुन्नुभयो नि पुगेन।
के हो भन्दैन छिटो लु। मेरो भाइ, मेरो भाइ ल अभिषेक भाइ छ यहाँ, उपर छ हाम्रो जुनियर भाइ, जुनियर जुनियर हेलो जुनियर।
अभिषेक राई।
ल ल यहाँनिर चाहिँ हाम्रो गाइड चाहिँ पुष्पे, ऊ चाहिँ ब्याडमिन्टन खेल्नु गएको ऊ चाहिँ त्यहाँ होइन। हाम्रो यहाँ चाहिँ अफसरहरू हुनुहुन्छ। ल एनिवे लु हामी चाहिँ अब माछा मार्नु जाँदैछौँ खोलामा। एन्ड ल गाडी लिएर आएको थियो, पानी नबोक्नु पानी। ल यो दुइटा गाडी आएको, हामी यहाँनिर एक गाडी केटाहरू चाहिँ यसमा आएको थियो होइन, अर्को गाडीको केटाहरू चाहिँ त्यो गाडीमा टक्कै आएको नि त। सो ल धेरै दिन बादमा फेरि पनि एउटा नयाँ भ्लग। I hope तपाईँहरूले मन पराउनुहुन्छ होला। हिजो अस्तिको भ्लगलाई अति बेसी माया दिनुभएको छ, thank you very much होइन। सो यहाँदेखि ओह्रालो चाहिँ अब यस्तो डरलाग्दो छ बाटो। ल आर्मी शासन केटाहरूको यहाँनिर जाँदैछौँ हामी चाहिँ माछा मार्नु फिसिङ। प्लस अर्को चाहिँ के भन्दाखेरि यहाँनिर रुखपातको नेभारा पनि टिपिँदैछ ऊ।
तेरो खुट्टामा
ए एक झोला भइगयो, एक झोला भइगयो नेभारा।
त्यो खुट्टाको पनि टिप्न भाइ चाहिँ राम्रो रहेछ, टिप टिप।
ल यस्तो जङ्गल जङ्गल बाटो हामी हिँड्दैछौँ होइन। अनि ल हजुरहरू कस्तो हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चो छौँ। It's been like 3-4 days भयो होला मैले भ्लग नलगाएको। हिजो अस्ति जुन चाहिँ हामीले बाढ सङ्गेको भ्लग लगाएको थियो, अति बेसी माया दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई माया दिनुभएकोमा। अनि यहाँ अहिले चाहिँ हामीले यस्तो बिरुवाहरू लगिरहेको छ नि त, यो नेबाराको भयो, यो पानीसासको भयो। ल नेबारा बिरुवा चिन्नुहुन्न भने चाहिँ गाउँ बस्ती पस्नुपर्छ। त्यो भन्दाखेरि मेन चाहिँ के रहेछ भन्दाखेरि नेबाराको होइन पानीसासको बिरुवा चाहियो भने चाहिँ यो ठाउँ आउनु पर्दो रहेछ। यो एक्ज्याक्ट ठाउँ चाहिँ हामी कहाँ छौँ भन्दाखेरि अहिले जुन चाहिँ हाम्रो लेकसेपदेखि तेर्सो नेपाल जाने हाइवे जुन चाहिँ बनाएको छ नि त, सो यो माथि माथिको तपाईँले देख्नुहुँदैछ, यो माथिको ला सरी यो माथिको जुन चाहिँ देखिरहनु भएको छ नि त रोडहरू अलिअलि पहिरो चलेको, त्यो बाटो चाहिँ तपाईँ ठक्क गयो भने टक्क नेपालको अहिले नयाँ हाइवे बनिँदै गरेको ठाउँ पुग्नुहुन्छ। सो आज चाहिँ हामी यहाँनिर यसो केटाहरू थुप्रो दिन भएको थियो नि त खोला नझरेको, सो त्यही भएर यसो टाइमपास साइमपास गर्नु आएको होइन। खोलामा यसो माछा साछा पनि मारौँ भन्ने सोच लिएर आइरहेको छु। आमामा यहाँ त पानी सास त होइन यत्रो ठुल्ठुलो रहेछ, अब यो त उखेलेर नलगिदिउँ होला। ल एनिवे त्यस्तो छ सिचुएसन। अब माछा पाउँछ पाउँदैन त्यो चाहिँ केही पनि याद छैन, तर भए पनि कोसिस चाहिँ जारी छ। ल रङ्गित खोला, राङसाङ खोला, कलेज खोला भन्छ नि त, रङ्गित चाहिँ उता हो, यो राङसाङ हो होइन। तपाईँहरू यदि फर्स्ट टाइम हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन, लाइक गर्नु होला, कस्तो लाग्छ प्लिज भन्नु होला। ल हामी चाहिँ आइपुग्यौँ अब यहाँ खोला फर्काउने ठाउँमा। मेन चाहिँ ओए ओए पहिला तल भुक थाप्नु पर्यो नि। अब भुकै नतापी चाहिँ कसरी अन्त माछा डल्लै भएको छ त्यो यसो गर्दा त। अन्त लिवासले माछा पक्रेको थियो। कसको आइडिया हो यो चाहिँ?
नमस्ते गाइस।
हेलो,
लु माछा त अन्त
लाटा अर्को
त्यहाँ बुझाउनु पर्छ नि, त्यो उत्तिसहरू भएको बुझाउनु।
लु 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 केटा हो टन्न काम गरिरहेछ केटाहरू त, दह्रो छ है दह्रो छ है दह्रो छ है। लु यतिको काम गर्ने केटाहरू छ भने त के चाहियो होइन। पहिला चाहिँ यो चाहिँ यसो राखिराख्नुपर्छ नि त, किनभने यसलाई पानीको जरुरत, यो अहिले घरमा लगेर रोप्नुपर्छ नि त यो चाहिँ होइन। ल एनिवे लु अब चाहिँ हामी पनि काम गर्ने हो। काम त के अब यतिकै बस्ने हो नि त हेर्दै। तल त सोच्दैछ भाइ। हजुर सोच्दैछ, तल हेरेको छैन कहाँ, मुनिपट्टि गएर यसो छाम्नु नि, खोलिसकेको छैन अन्त। ल साथी हो हामीले चाहिँ एउटा चाहिँ दुमो चाहिँ पक्रिसकेको छौँ केटाहरूले।
दुनै छैन, कहाँबाट माछा आउँछ अन्त?
यत्रो पानी चाहिँ कसरी हुन्छ हौ अन्त?
त्यो पानी रोक्नुपर्छ नि घाँसको है।
कतिवटा पक्रियो देखा त, देखा त। ए यो त इन्द्रेणी पो रहेछ त, इन्द्रेणी रहेछ हौ।
आयो पक्र।
इन्द्रेणी माछा I don't like. ल केटाहरूले चाहिँ इन्द्रेणी माछा पक्रेछ। ल खोजौँ खोजौँ खोजौँ, लु लु पर्छ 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 माछा। ल केटाहरू माथि तिन चारवटा पक्रियो त्यहाँनिर। कतिवटा भयो? पाँचवटा। ल पाँचवटा भएछ। यहाँनिर फेरि यहाँ पनि थुन्दैछ। ल यहाँदेखि अर्को बाटो फेरि यहाँ।
यहाँ चाहिँ अलिक धुन्दा माटो लम्बनु पर्छ।
ल ल साथी हो यहाँ भुक थापियो होइन, पर्यो। ल उतापट्टिबाट माछा यस्तो छोड्यो नि त, ए माछा अरे पानी। अब यहाँ यसो बन्द गरिदिँदैछ। ल माछा चाहिँ पर्ने हो कि होइन, तर यसो परेन भने पनि टाइम पास चाहिँ जोड मजा आउँछ होइन। केटाहरूसँग कोही कोही बेला यसो गेट टुगेदर पनि, प्लस यसो घुम्नु खोलातिर घुम्नु आइ पनि हुन्छ होइन, मजा आइरहेछ। तर पर्यो पर्यो।
हेलो, म त नेपालको पहाडे हो, गोर्खे राइफल।
तँ नेपालको नेपालको नभने तँलाई नि केस लाउला नि। लु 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 केटाहरूले यहाँनिर पनि थुन्दैछ। Because हामीले भुक चाहिँ यहाँ तल थापेको छ नि त। यहाँ चाहिँ थुन्यो भने चाहिँ पर्छ है केटा हो।
अच्छे असला पर्छ नि, असला होगा।
यहाँ चाहिँ असला छ है, यहाँ चाहिँ असला।
मैले त अहिले यहाँ लाउँ।
यताको पनि त घट्यो। ल केटाहरूको यहाँनिर चाहिँ खाजा टाइम, दुईवटा दुई दुईवटा ढुङ्गा, दुई दुईवटा ढुङ्गा उठायो त्यहाँनिर ट्याक्कै।
खाइहाल्यो।
ल भोक लागिरहेको थियो भाइ, लाग्दैन यसलाई नदे। एरिन भाइ, एरिन भाइलाई अघि त आउँदा आउँदै भोक लागेको होइन
मलाई त पुरा होइन, मलाई त पुरा भोक लागेको।
भाइलाई।
माथिको थुप्रो
हाम्रो क्या दामी खाइदिएको के ह्यान्डसम, हाम्रो ग्रुपको सबभन्दा ह्यान्डसम केटा यो होला हौ कि यो हौ? अँ आइज सकिन्छ यहाँ, यो पो सकिन्छ। त्यही निकालिदिउँ भनेको त।
चिल्ली छैन, नो चिल्ली।
खुवाइ चाहिँ खतरा छ नि।
के चाहिँ निक्लिन्छ? के भयो भोटे? आग्या लातुङपा यहाँ छ गुम्बाको राजा।
छैन
पहिला त यो खोला
गिभअप गर्दैन भाइ है, हाम्रो भाइ कहाँ गिभअप गर्छ हौ? अभिषेक भाइ नो गिभअप। खोल्दैन त्यो, अनि पो हुन्छ त। ल मजै गऱ्यो यसले चाहिँ, मजा गर्ने अझ।
माछा त्यहाँ पसेछ ऊ।
ओ माछा त तेरो हाफ प्यान्टभित्र पसेछ त, तातो तातो छ अरे, खाँदा हुँदैन अहिले चाहिँ।
पर कुहिएको हेर्नु, ऊ पर
अम्मो लु
चाम्रे च्याउ त हेर्न पस्यो।
लु साथी हो, च्याउ चाहिँ यो खालको कुहिएर गएछ है हाम्रो गाउँमा
खानु मिठो हुन्छ यसको।
पर त्यो भनेर कलिलो होइन त्यो, त्यो त होइन त्यसै हो है।
भित्र होइन कुहिएको, तर यो पनि खाँदा हुन्छ।
चाम्रे च्याउ खाँदा हुन्छ तर अलिक
अँ कुहिएछ नि त निकै। आ ऊ पर होइन खान्छ, ऊ यहाँ हेर्न, ऊ यहाँ रहेछ फ्रेस, ऊ पुष्पे ऊ फ्रेस। ल च्याउ चाहिँ टन्नै रहेछ यहाँनिर होइन, यति बेसी उम्रेको होइन, फ्रेस छ त यहाँ त। ए यहीँ छ का, ए फ्रेस छ।
होइन गाइस, त्यो यस्तो हुन्छ औलमा चाहिँ कि अन्त न लेकमा चाहिँ अब भुटुवा कम्ती त हुन्छ।
अँ तेरो उयो त्यसमा के लागिरहेछ ऊ भित्रमा, यता यता यहाँ हो।
केमा भाइ पर रोडसम्म ल
ल ऊ यहाँदेखि उकालो जानुपर्छ हौ। ल एनिवे लु केटा हो आइयो।
उताबाट
ल यहाँ माथि माथि चाहिँ हाम्रो गाउँहरू देख्दै गर्ने, यो चाहिँ हाम्रो एमएलए साहबको गाउँ चाहिँ यो उकालो हो नि त होइन। ल मजा आयो। माछा खै, माछा माछा। ल यो तिनवटा चाहिँ मलाई नि एउटा चाहिँ दिनु ल नेभाराको चाहिँ। ल ल यहाँ टन्न नेभाराको के के को बोटहरू यहाँ टन्न छ होइन। ल अब यहाँदेखि उकालो हामी निस्केको घर।
एकदम मजा आयो आज।
रिवस हरेस तैँले त केही त गरिनस् अन्त, हरेसै हुन्छ नि त, पानीमा पसेको भए भाइलाई।
हरेस
यसले चाहिँ तर ओइ केटाहरूभन्दा चाहिँ सबभन्दा डरलाग्दो चाहिँ यो रहेछ है।
यस्तो मजा आयो कि आमा, मलाई मजा आयो नि।
यो चाहिँ माझी त ओइ तँलाई म गभर्मेन्ट जब पनि माझीमै लगाइदिन्छु ल। भइ ओइ भाइ भइ त्यस्तो लाटा लाटी जस्तो नगर न त।
यहाँ हेर्नुहोस् गाइस, माछाहरू चाहिँ।
खै देखा त भाइ। ए एउटा त कत्ले नै पो रहेछ त है, एउटा कत्ले नै रहेछ, दामी रहेछ।
कस्तो हुन्छ नि टाउको रातो रातो।
ल दामी भाइ, हेर्नु भाइ मजा आयो।
मजा त के ठिकैको मजा हौ, बोर्डिङ होइन यस्तैमा यस्तोमा गएको भए चाहिँ दामी हुन्थ्यो नि त।
के हो अघि लाइभ पनि गएको होइन मेरो भाइ? ठिकै छ, मजा आयो।
मजा आयो, साकडा बिन्दु भनेर।
दाजुहरूसँग हिँड्दा कस्तो भयो फेरि? ल यस्तो छ डाँडामा है, मजाको फिल छ नि त यहाँदेखि चाहिँ होइन, शीतल हावा आइरहेछ।
भनेर
ल अब यहाँ केटाहरू कुदाउँदैछ गाडी, विशाल काकाले कुदाउने अरे, केटाहरू फर्केर फेरि उकालो जान्छ। ल
देखाइदियो भाइ।
ल ल यो पारी पारीहरू चाहिँ च्याङथापुहरू चाहिँ ऊ त्यो पारीपट्टि। आम्मा ल यो बाटो चाहिँ पहिला हामी हिँडेर आउँथ्यौँ, अहिले चाहिँ गाडी आउने भएर जति सजिलो भएको छ क्या।
के गरे होला यो है त्यो
मलाई त यस्तो त लडाउनु पनि मनपर्छ त इस्माइल भाइ, यस्तोहरू।
के चाहिँ यतिको चलायो भने त भयो नि त अफरोडिङमा, यतिकै बिस्तारै होइन। भाइ
यहाँ मोटो चाहिँ मुखमा बोकेर हिँडेको छु नि हौ यहाँ।
म भित्ता सेप्छु नि, म भित्ता सेप्छु।
भित्तै सेप्छु नि है,
तल्लो साइड सेप्दिनँ म।
भित्ता त सेप्नै पऱ्यो नि भित्तै।
इस्माइल भाइ
ल जोरथाङ हाम्रो गेजिङ जाने बाटो, यो बाटो चाहिँ अझै नजिक हो। जाउँ न एकछिन है। लु मकै पनि पाकिसकेछ।
ठिक छ।
ल है त गाइस, लु हामी चाहिँ यहाँ मणि दाजु घरमा छौँ। यो ठाउँमा चाहिँ मकै पनि पाकिसकेछ है। लु मकै सकै डल्लै पाकिसकेछ। ल साथी हो, यहाँनिर चाहिँ अर्को कुरा के भयो भन्दाखेरि चाहिँ बाटो अहिलेसम्म कम्प्लिट भएको छैन रहेछ। हामी अलिकति छिटो आएछ होइन, सो त्यही भएर चाहिँ फर्किँदैछौँ फेरि। लु लु साथी हो, लु लेकसेपको स्विमिङ पुल भन्दै थियो, धेरै दिन बादमा फर्स्ट टाइम आयो स्विमिङ पुल लेकसेपको।
डर लाग्छ हौ मलाई त। स्विमिङ पुल देख्नु धेरै घिरेको हुन्छ त मलाई त के
आहा ए स्याटिस बनाइदिएको रहेछ फेरि है।
हौ गसिलो रहेछ है यहाँ त। त्यो पानी अलिक मैला मैला छ हौ।
ल दामी बनाइदिएको रहेछ त। ल यो उकालोको पनि डल्लै बनाएको रहेछ नि त अहिले चाहिँ। ओ यहाँ त्यहाँ दिदीलाई अब खेल्ने खेल्नेलाई मात्रै।
को को खेल्ने?
म खेल्ने हो, इस्माइल त खेल्नु
ल
हो। पौडी खेल्नु जिन्दगीमा साह्रै त जान्दैन है।
ओके, ल ल ल साथी हो, फाइनली धेरै दिन बादमा अब टकिङ अबाउट लेकसेपको स्विमिङ पुल एन्ड फाइनली आज चाहिँ आइपुग्यौँ। ल यहाँ त मुनिदेखि पानी आउँदो रहेछ नि त है, मजाको। लु न आउँ न केटा। अँ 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 ल
कति फुट हो बिचमा? कति फुट हो तपाईँ?
त्यस्तो गहिरो छैन हौ भाइ,
हिरिक हिरिक हुन्छ नि हौ।
अन्त के हुन्छ अन्त?
ल आउनु, को गाउने?
हाफ प्यान्ट छ दिदी?
आफ्नो
होइन अन्त अहिले गाडीमा फेरि उयो हुन्छ नि त।
आया
ल खै ल्यायो तिमीहरूले हाफ प्यान्ट?
म दिसम छैन, म त यतिकै बस्ने हौ।
म त यो
ए नगर्ने, ल भिडियो गर्दैछु ल भाइ।
ल
भाइ फोन पक्री।
म त पसेँ।
भिडियोमा छ नि यो।
अँ
खोइ तपाईँ केमा पस्नु? पेन्टीमा?
चड्डीमा।
ए तपाईँको त रहेछ नि त्यो मधेसी।
ल
ल यो
यहाँ हेर्न, यहाँ
उयो इस्माइल दा, इस्माइल दा, यता बिचमा बिचमा।
कम्ती कति पनि छैन रहेछ। हातले हातले उयो हातले हात एकजनाले पक्रेर खुट्टा बुझ त्यसलाई नगर त्यो त्यो
होइन यहाँ त केही पनि होइन, यहाँ त
यसले पनि राम्रो खेल्दो रहेछ त ऊ अन्त।
लुकास हात र खुट्टा मात्रै, हात र खुट्टा मात्रै।
खेल भाइ खेल, के हुँदैन।
म तल डुबाउँदिनँ, म डुबाउँदिनँ नि त। ल हात र खुट्टा तल, खुट्टा तल, नटेक न, नटेक ल, नटेक, नटेक, ल ल
त्यसको खुट्टै चलेको छैन नि त।
आउँदैन त, हाम्रो त जम्मै हुँदैन।
होइन आइज न पहिला त, त्यहाँदेखि देखाइहाल्छु नि म त। ल थाक्यो? ल ल ल केटाहरू टन्न यहाँ प्र्याक्टिस गर्दैछ हाम्रो केटाहरू चाहिँ।
सक्दैन रहेछ जिन्दगीमा स्विमिङ चाहिँ नसक्ने रहेछ मैले।
केटाहरूले यो प्र्याक्टिस गऱ्यो भने त उता उता लानु फरेन लानु पऱ्यो नि फेरि ओलम्पिकमा। ओलम्पिकमा खेल्नु लानुपर्छ नि केटाहरूलाई। ल एनिवे लु केटा हो, मजा आइरहेछ यहाँनिर खेल्नु होइन। अब केही क्षण खेल्ने हो, बेसी नखेल्ने, केही क्षण खेल्ने, त्यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। Because समय पनि अलिकति गएको जस्तो भयो, 5हरू बजिसकेको जस्तो छ। Let me see first है समय चाहिँ कति भएको छ भनेर। ए 5:55 भयो नि त। सो पहिला चाहिँ अलिकति फ्रेसअप हुने, पौडी सौडी खेल्ने, त्यहाँदेखि चाहिँ निस्किने। ल स्टेडी हुने गाइस। यहाँ चाहिँ यति वाइड बनाइदिएको रहेछ, यति डाइम बनाइदिएको रहेछ यो चाहिँ होइन, यादै थिएन मलाई। फर्स्ट लास्ट टाइम आउँदाखेरि चाहिँ यो सानो थियो नि त होइन, तर अहिले चाहिँ यो वाइड पनि बनाएछ, माथि पनि मजाले होइन, मजाको चिटिक्कै बनाएछ होइन, ब्युटिफुल। अब यहाँनिर चाहिँ अलिकति कमजोडी भएको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर जस्ट एउटा क्यान्टिन मजाको हुनुपर्छ होइन, चिया स्या खाने, यस्तो चाटक चिटिक चिया स्या खाने क्यान्टिन। एन्ड then अर्को चाहिँ के भन्दाखेरि यहाँ म्युजिकको चाहिँ अलिक कमी भयो क्या, म्युजिक चाहिँ टक्कै हुनुपर्ने भयो यहाँ चाहिँ। ल त्यस्तो छ अवस्था चाहिँ। ल तर भए पनि नो म्युजिक भने मजा आइरहेछ। उता गइरहेछ है भाइ, अँ गभर्मेन्ट डुब्छ जस्तो त उता त झन्। उयो डुबेको होइन थियो, उयो डुबे। ल लु साथी हो, मजा आयो। लु यो चाहिँ रेसीको, ए रेसी होइन, लेकसेपको swimming pool. So we enjoy a lot, मजा आयो आइडन भाइ
पुरा इन्जोय गर्छ, छेपारी कटकट दुख्यो।
है। सिक्यो नि त एटलिस्ट केटाहरूले।
पौडी खेल्नु केटाहरूले सिक्यो मजाले होइन, तपाईँले देख्नुभयो होला। केटाहरू अब कडा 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 खेल्नु थालेको छ। ल यस्तो दामी देख्दो रहेछ नि त, भर्खर भर्खर रिनोभेट हुँदो रहेछ होइन। दुईवटा छ यहाँनिर चाहिँ, एउटा छ अब सिनियर्सहरूको लागि होइन, सिनियर्सहरू चाहिँ लडी लडी खेल्दा नि हुन्छ। यो चाहिँ जुनियरहरूको लागि। खासमा चाहिँ यो केटाकेटीहरूलाई चाहिँ यहाँ खेलाउनु पर्ने थियो। ल दामी छ है त। ल तपाईँको हो यो चाहिँ है? उयो तल पनि होमस्टे नि तपाईँ चलाउनुहुन्छ? ए ट्यारिफहरू कति छ त्यहाँको चाहिँ रुमको चाहिँ?
1000, 2000।
1000 per head with breakfast र डिनर कि लजिङ मात्रै 1000?
लजिङ मात्रै।
ए हजुर हजुर। कतिवटा रुम छ होला है?
थुप्रो छ, 7-8 वटा छ।
ए हो ल ओके। यस्तो छ
हो र।
ल, यो चाहिँ दामी छ है। ओके लु मजा आयो पौडी खेल्नु केटाहरू, मजा आयो नि त। चारजनाको तिर्यो, चारजनालाई अफर अफर पायो, अफर अफर आज चाहिँ अफर अफर
अफर यति फ्री।
Offer offer. ल यहाँनिर चाहिँ हामी पहिलोचोटि भएर होला यहाँको दिदीले हामीलाई अफर दिनुभयो। हामी 6जना खेलेको थियो होइन, बट 3जनाको मात्रै, ए 4जनाको मात्रै पैसा लियो, अरूलाई अफर।
अघि मैले
अघि किन
त्यसले गाडी गर्छ भनेर
त्यो निकाल्नु, उयो निकाल्नु।
ल साथी हो, हामीले चाहिँ अघि माछा मारेन मारेन भनेको होइन, यी हामीले चाहिँ यति माछा मारेको छ यी साथी हो, टन्न माछा मारेको छ यहाँ देख्यो होला, हो कि कान्छ भन्दै लु। ए यति माछा मारेको छ होइन, केटाहरू पनि खुसी। केटाहरूले कति लग्यो? 5-5वटा लग्यो होइन?
खै भटे कहाँ गयो?
खै त्यो जिउँदो माछा चाहिँ कहाँ लग्यो? ल एनिवे लु यति माछा माऱ्यो हामीले र चाहिँ पौडी खेल्न आएको है त। ल
भाइ मुखबाट छातिस् कि मुखबाट गु निकालिस्?
ओग्यो नि मुखबाट ओग्यो यसले।
लु ए आज दिनभरिको मेहनत चाहिँ हामीले
विशाल, विशाल, तैँले यो नानीलाई आउनु ल भनेको थियो अरे, ल आयो के गर्छस्?
लु यत्रो यत्रो लिएर आएछ है।
अघि दिउँसो आएको भए तल खोलाको जाने हुन्छ।
ल
लाटा
यो चाहिँ कसले पक्रियो माइला तपाईँले है ठुलो होइन हौ, उयोबाट तपाईँले त अर्को।
अनि मैले त ठुलो हो नि भनेको हो, ठुलो सानै हो त पो भन्छ।
लु यत्रो यत्रो पक्रेको छ, प्योर असला यी हेर्दा हुन्छ होइन, प्योर असला यी।
अब यो
ल ए लु
त हालेर त कसरी कहाँ रोप्नु नि मम्मी?
असला असला मात्र छ यहाँ ए टन्न।
अभिषेक यस्तो खोजेको नि मैले ठिकै पाएँ नि, कहाँ राख्नु यो खोलामा जति हेऱ्यो नि नेबारै नेबारा।
जति बाजे जति।